कपिलवस्तु नलेज हबमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अझ चाहिँ मैले कक्षा 10 को गणित विषय अन्तर्गतको चाहिँ बीजगणितको मिश्रित अभ्यासको सम्पूर्ण हल लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, जसमा चाहिँ एकाइ 6, 7, 8 र 9 का चाहिँ प्रश्नहरू समावेश गरिएका छन्। त भिडियो सुरु गरौँ चाहिँ क्वेसन नम्बर 1 बाट। 1 मा के छ भने नेपाल पुस्तक पसलमा कार्यरत दुईजना कर्मचारीको 5 महिनाको कमिसन रकम देह बमोजिम दिएको छ। अब यहाँ महिना दिएछ, नाम कर्मचारीको ए र बी दिएछ। वैशाखमा ए को 5000 अनि बी को चाहिँ 2000, जेठमा चाहिँ ए को 6000 अनि बी को चाहिँ 3000, असारमा चाहिँ ए को 7000 अनि बी को चाहिँ 4500, अनि त्यसै गरी साउनमा ए को चाहिँ 8000 अनि बी को चाहिँ 6750, अनि भदौमा चाहिँ ए को 9000 अनि बी को चाहिँ 10,125 रुपियाँ छ। अब माथि तालिका हेरी तलका प्रश्नको उत्तर दिनुहोस्। का नम्बर प्रश्नमा छ, कुन कर्मचारीले प्राप्त गरेको कमिसन रकम समानान्तरीय अनुक्रममा छ, कारणसहित लेख्नुहोस्। त्यसैगरी खामा छ, कर्मचारी ए र कर्मचारी बी ले प्राप्त गरेको वैशाख र असार महिनाको मध्यमान कति हुन्छ पत्ता लगाउनुहोस्। त्यसैगरी गा नम्बरमा रहेको छ, 5 महिनाको अन्त्यमा कर्मचारी ए र कर्मचारी बी ले प्राप्त गरेको जम्मा रकम बीचको फरक कति हुन्छ सूत्र प्रयोग गरी गणना गर्नुहोस्। अब हामी क्वेसन यसको चाहिँ सोलुसनमा जान सक्छौँ। सोलुसनमा हामी के लेख्न सक्छौँ त, कर्मचारी ए ले प्राप्त गरेको कमिसन रकम समानान्तरीय अनुक्रममा छ, किनभने उसले प्राप्त गरेको पछिल्लो महिनाको र अघिल्लो महिनाको कमिसन रकममा अन्तर समान रहेको छ। त्यसैगरी खा नम्बरको लागि हामी कर्मचारी ए को लागि निकाल्न सक्छौँ। वैशाख महिनाको कमिसन ए बराबर 5000, असार महिनाको कमिसन बी बराबर 7000, त्यसैले मध्यमान बराबर भयो ए प्लस बी बाई 2 भनेको 5000 प्लस 7000 बाई 2 भनेको 6000 हुन्छ। त्यसैगरी बी कर्मचारीको कमिसन ए महिनाको चाहिँ यो कमिसन ए वैशाख महिनाको 2000, असार महिनाको चाहिँ 4500, त्यसैले मध्यमान एबी बराबर हुन्छ रुट अफ 2000 इन्टु 4500 गर्दाखेरि 90,000 को 3000 आउँछ। यसरी चाहिँ मध्यमान चाहिँ के हुन्छ 3000 आउँछ। त्यसैगरी कर्मचारी अब ग नम्बरको सोलुसनको लागि हामी लेख्न सक्छौँ, वैशाखको कमिसन ए बराबर ए कर्मचारीको लागि 5000, समानान्तर डी भनेको 1000, महिनाको सङ्ख्या एन बराबर 5, त्यसैले सूत्र एसएन बराबर हुन्छ n by 2 2a plus n minus 1 into D। यो गर्दाखेरि 5 बाई 2 2 इन्टु 5000 प्लस 5 माइनस 1 इन्टु 1000, यो बराबर हुन्छ 5 अपान 2 1000 प्लस 400 अनि 5 अपान 2 इन्टु 1400 गर्दाखेरि 35,000 आउँछ। त्यसै गरी कर्मचारी बी को लागि पनि यस्तै निकाल्दाखेरि अब ए बराबर 2000 छ, आर बराबर 1.5 छ, त्यसैले एसएन को मान निकाल्दाखेरि 26,375 आउँछ। त्यसै कारण तिनीहरूको रकमको फरक भनेको 35,000 माइनस 2000 26,375 गर्दाखेरि 8,625 रुपियाँ के हुन्छ फरक आउँछ। त्यसै गरी हामी क्वेसन नम्बर 2 मा जान सक्छौँ। 2 मा के छ त, विशालले उसको साथी सुनिलसँग 6वटा किस्ताबन्दीमा रकम तिर्ने गरी रु 45,000 साप्टी लिए। उनले प्रत्येक किस्ताबन्दीमा अघिल्लो भन्दा पछिल्लो किस्ताबन्दी रु 1000 का दरले बढी तिर्दै जान्छन्। त्यस्तै सीताले उनको साथी ओम कुमारीसँग 6वटा किस्ताबन्दीमा रकम तिर्ने गरी रु 63,000 साप्टी लिन्। प्रत्येक किस्ताबन्दीमा अघिल्लो भन्दा पछिल्लो किस्ताबन्दीमा दोब्बर का दरले बढी तिर्दै जान्छन्। विशाल र सीताले पहिलो किस्ताबन्दीमा कति कति रकम तिर्छन् पत्ता लगाउनुहोस्। त्यसै गरी खा नम्बरमा छ, विशाल र सीताले तिरेको पहिलो र अन्तिम किस्ताबन्दी बीचको फरक कति कति हुन्छ पत्ता लगाउनुहोस्। त्यसै गरी गा नम्बरमा छ, कुन किस्ताबन्दीमा विशाल र सीताले बराबर रकम तिर्छन् गणना गर्नुहोस्। अब यसको लागि हामी सल्युसनमा जान सक्छौँ। सल्युसनमा हामी के लेख्न सक्छौँ त, सल्युसनमा किस्ता सङ्ख्या भनेको एन बराबर 6, जम्मा रकम एसएन भनेको 45,000, समानान्तर डी भनेको 1000। त्यसैले अब विशालको लागि यो हामी क नम्बरको लागि लेख्न सक्छौँ। अब एसएन बराबर n by 2 2a plus n minus 1 into D गर्दाखेरि 45,000 बराबर 6 अपान 2 अनि 2a plus 6 minus 1 into 1000 गर्दाखेरि 2a बराबर आउँछ 10,000, त्यसैले ए बराबर कति आउँछ 5,000, अर्थात् विशालले पहिलो किस्तामा रु 5,000 तिरे। त्यसै गरी सीताको लागि एन बराबर 6, एसएन बराबर 63,000, आर बराबर 2 गर्दाखेरि ए को मान कति आउँछ 1000, त्यसैले सीताले पहिलो किस्तामा रु 1000 तिरिन्। त्यसै गरी खा नम्बरको लागि विशालले तिरेको अन्तिम किस्ता भनेको टिएन बराबर हुन्छ a plus n minus 1 into D गर्दाखेरि यसको उत्तर आउँछ 10,000, त्यसैले पहिलो र अन्तिम किस्ता बीचको फरक भनेको 10,000 माइनस 5,000 भनेको 5,000, त्यसैले सीताले तिरेको अन्तिम किस्ता भनेको टिएन बराबर 32,000 आउँछ। त्यसैले पहिलो र अन्तिम किस्ता बीचको फरक भनेको 32,000 माइनस 1,000 भनेको 31,000 आउँछ। अब त्यसै गरी हामी क्वेसन नम्बर 3 मा जान सक्छौँ। 3 मा के छ भने एउटा सामुदायिक वन पहिलो दिन 2वटा चरा बसाई सरिरहेछन्।
अघिल्लो दिन आएको चराले भोलिपल्ट दोब्बर सङ्ख्यामा अरू साथीहरूलाई बसाई सराएछन्। यदि यही दरमा चरा बसाई सर्ने हो भने का नम्बरमा छ दशौं दिनमा कति चराहरूले बसाई सरेका रहेछन् पत्ता लगाउनुहोस्। त्यसैगरी खा नम्बरमा छ दशौं दिनसम्म जम्मा कति चराले बसाई सर्ने रहेछन् पत्ता लगाउनुहोस्। अब यसको लागि हामी सल्युसनमा लेख्न सक्छौँ। सल्युसनमा हामी लेख्न सक्छौँ पहिलो दिनमा आएको चरा ए बराबर 2 अनि समान अनुपात आर भनेको 2 अनि दशौं दिन आएको चराको सङ्ख्या T10 भनेको हो त T10 भनेको 2 into 10 power 2 power 10 minus 1 गर्दाखेरि 2 इन्टु 2 पावर 9 भनेको 1024। त्यसैले 10 दिनसम्म जम्मा भएको चराको सङ्ख्या S10 भनेको SN बराबर ए कोष्टमा R minus N upon R minus 1 गर्दाखेरि 2046 वटा चरा आएका छन् 10 दिनसम्म। अब त्यसै गरी हामी 4 नम्बर प्रश्नको लागि जान सक्छौँ। 4 मा के छ भने नवराजको खुत्रुकेमा उनका बुबाले वैशाखमा 1 गतेदेखि 7 गतेसम्म अघिल्लो दिनको दोब्बर हुने गरी पैसा राखिदिनु भएको छ। सातौं दिनमा नवराजको खुत्रुकेमा रु 635 रुपियाँ जम्मा भयो भने नवराजको बुवाले पहिलो दिन कति रुपियाँ खुत्रुकेमा जम्मा गरिदिनु भएको रहेछ पत्ता लगाउनुहोस्। अब सातौं दिनसम्म कति रुपियाँ जम्मा गरिदिनु भएको रहेछ पत्ता लगाउनुहोस्। अब यसको सोलुसनमा हामी लेख्न सक्छौँ पहिलो दिनको जम्मा रकम ए बराबर वाट समानुपात आर बराबर 2, सातौं दिनसम्म जम्मा भएको रकम S7 बराबर 735। त SN बराबर हुन्छ A into R power N minus 1 हुन्छ अपान are minus 1 गर्दाखेरि 635 बराबर ए इन्टु 127। त्यसैले ए बराबर भयो 635 भाग 127 बराबर 5 रुपियाँ। अर्थात् पहिलो दिनमा 5 रुपियाँ जम्मा गरेका छन्। त्यसै गरी टिएन बराबर हुन्छ एआर एन माइनस 1 हुन्छ त T7 बराबर हुन्छ अब 5 इन्टु 2 पावर 6 भनेको 320 रुपियाँ हुन्छ। त्यसै गरी हामी क्वेसन नम्बर 5 मा जान सक्छौँ। 5 मा के रहेको छ त सुनिलको बुवाले उसको हरेक जन्मदिनमा केही रकम जम्मा गरिदिने निधो गर्नुभएको छ। सोही बमोजिम पहिलो जन्मदिनको अवसरमा रु 500, दोस्रो जन्मदिनको अवसरमा रु 1000, तेस्रो दिनको जन्म अवसरमा 1500 जम्मा गरिदिनु भएछ। यसरी हरेक जन्मदिनमा रु 500 को दरले बढाउँदै जाँदा जम्मा गर्नुभएछ। अब सुनिलको 16 जन्मदिनको अवसरमा जम्मा कति रकम जम्मा गरिदिनु भएछ, सुनिलले 16 जन्मदिनसम्म जम्मा कति रकम जम्मा हुन्छ अनि सुनिलले रु 1 लाख जम्मा गर्न कति जन्मदिन कुर्नु पर्ला। अब यसको लागि हामी सल्युसनमा लेख्न सक्छौँ। पहिलो जन्मदिनमा जम्मा गरेको रकम ए बराबर 5500, समानान्तर ए भने डी भनेको 500। अब 16 दिनमा जन्मदिनमा T16 बराबर हुन्छ 500 प्लस 15 इन्टु 500 गर्दाखेरि 500 प्लस 7500 भनेको 8000। अब 16 दिनसम्म जम्मा रकम भनेको SN बराबर N by 2 2A plus N minus 1 into D गर्दाखेरि 8 इन्टु 1000 प्लस 7500 गर्दाखेरि 8 इन्टु 8500 गर्दाखेरि 68,000 हुन्छ। मानव एनो जन्मदिनमा 1 लाख जम्मा हुन्छ, त्यसैले SN बराबर N by 2 2A N minus 1 into D गर्दाखेरि त 1 लाख बराबर N by 2 2 into 500 plus N minus 1 into 500 गर्दाखेरि अब यो आउँछ 500 एन स्क्वायर प्लस 500 एन माइनस 2 लाख बराबर 0। त्यसैले n square plus n minus 400 बराबर 0। अब x square plus bx plus सीसँग तुलना गर्दाखेरि कति आउँछ, धनात्मक चिन्ह लियो भने 19.50 वर्ष भनेको 20 वर्षमा चाहिँ 1 लाख जम्मा हुन्छ। त्यसै गरी हामी क्वेसन नम्बर 6 मा जान सक्छौँ। 6 मा के छ भने हरिशरणले आफ्नो दुईवटा आयताकार जग्गामा घेर्नको लागि काले तारको नाप अनुमान गरिसकेरहेछन्। दुवै जग्गाको क्षेत्रफल 360 वर्ग मिटर छ। पहिलो जग्गाको लम्बाइ र चौडाइको फरक 2 मिटर छ भने दोस्रो जग्गाको लम्बाइ र चौडाइको फरक 9 छ भने यसका आधारमा तलका प्रश्नको उत्तर दिनुहोस्। अब कामा छ दुवै जग्गाको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। खामा छ के दुवै जग्गाको वरिपरि काले तार लगाउन समान नापको तार भए पुग्ला, गणना गरी कार्डसहित लेख्नुहोस्। त्यसरी गा नम्बर छ प्रति वर्ग मिटर रु 10 का दरले काले तार लगाउँदा कुन जग्गामा कति रकम बढी लाग्छ गणना गर्नुहोस्। अब यसको हामी सल्युसनमा लेख्न सक्छौँ। पहिलो जग्गाको बी चौडाइ बराबर 18 मिटर, लम्बाइ एल बराबर 20 मिटर, त्यसैले परिमिति बराबर 2 इन्टु एल प्लस बी गर्दाखेरि 76 मिटर आउँछ, अर्थात् 76 मिटर तार आवश्यक पर्छ। त्यसै गरी दोस्रो जग्गाको लागि बी बराबर 15 मिटर, एल बराबर 24 मिटर, त्यसैले परिमिति बराबर 78, अर्थात् दोस्रो जग्गाको लागि 78 मिटर तार आवश्यक पर्छ, समान नापको तारले पुग्दैन। अब अर्को छ यहाँ पहिलो जग्गाको लागि बी बराबर एक्स मानौ अनि एल बराबर एक्स प्लस 2 मिटर मानौ अनि एल इन्टु बी बराबर गर्दाखेरि यहाँ 18 20 यसरी आउँछ। त्यसरी दोस्रो जग्गाको लागि चाहिँ यो गर्दाखेरि 15 र 24 आउँछ अनि यसरी चाहिँ यो निकाल्न सकिन्छ।
अनि गा नम्बरको लागि पहिलो जग्गामा काँडेदार लगाउन लाग्ने खर्च भनेको 76 इन्टु 10 भनेको 760, दोस्रो जग्गामा काँडेदार लगाउन लाग्ने खर्च भनेको 780 रुपियाँ। त्यसैले दोस्रो जग्गामा काँडेदार लगाउन पहिलो जग्गाभन्दा रु 20 रुपियाँ बढी लाग्छ। अब त्यसै गरी हामी क्वेसन नम्बर 7 मा जान सक्छौँ। 7 मा के रहेको छ त? राम र सीता श्रीमान श्रीमती हुन्। रामको हालको उमेर 30 वर्ष, सीताको हालको उमेर 25 वर्ष। राम र सीताको यक्स वर्ष अघिको उमेर कति थियो होला? अनि खामा छ यक्स वर्ष अघिको उनीहरूको उमेरको गुणनफल 500 थियो भने यक्सको मान कति हुन्छ पत्ता लगाउनुहोस्। कति वर्षपछि उनीहरूको उमेरको योगफल 99 हुन्छ, गणना गर्नुहोस्। यसको लागि हामी सल्युसनमा लेख्न सक्छौँ। रामको यक्स वर्ष अघिको उमेर बराबर 30 माइनस एक्स वर्ष, सीताको यक्स वर्ष अघिको उमेर भनेको 25 माइनस एक्स। अब प्रश्नअनुसार 30 माइनस एक्स कोष्ठमा 25 माइनस एक्स बराबर 500 गर्दाखेरि अनि यो गर्दाखेरि एक्स माइनस 50 एक कोष्ठमा आउँछ, अर्को कोष्ठमा एक्स माइनस 5 बराबर 0। अब एक्स माइनस 50 बराबर 0 गर्दाखेरि एक्स बराबर 50 हुन्छ जुन असम्भव छ। अनि एक्स माइनस 5 बराबर 0 गर्दाखेरि एक्स बराबर 5 आउँछ जुन सम्भव छ। अब मानव वाइ वर्षपछि उनीहरूको उमेरको योगफल 99 हुन्छ भने 30 प्लस वाइ अर्को कोष्ठमा 25 प्लस वाइ बराबर 99। यो गर्दाखेरि वाइ को मान कति आउँछ 22, अर्थात् 22 वर्षपछि उनीहरूको उमेरको योगफल कति हुन्छ 99 हुन्छ। अब त्यसै गरी हामी क्वेसन नम्बर 8 मा जान सक्छौँ। 8 मा के छ भने समानान्तरीय अनुक्रमको पहिलो पद 2 छ अनि उक्त अनुक्रमको पहिला 5 पदको योगफल 4 गुणासँग त्यसपछिको 5 पदको योगफल बराबर हुन्छ भने समानान्तर कति हुन्छ पत्ता लगाउनुहोस् अनि प्रमाणित गर्नुहोस्। A20 बराबर माइनस 112 अनि पहिला 5 पदको योगफल कति रहेछ पत्ता लगाउनुहोस्। अब यसको हामी सल्युसनमा लेख्न सक्छौँ। पहिला पद ए बराबर 2 अनि सुरुका 5 पद भनेको a, a plus d, a plus 2d, a plus 3d, a plus 4d अनि त्यसपछिका 5 पद भनेको a plus 5d, a plus 6d, a plus 7d, a plus 8d र ए प्लस 9d। प्रश्नअनुसार हामी लेख्न सक्छौँ 4 इन्टु सुरुको 5 पदको योगफल बराबर पछिको 5 पदको योगफल। यो गर्दाखेरि डी बराबर आउँछ माइनस 6। अब सूत्रानुसार टिएन बराबर हुन्छ ए कोष्ठमा n minus 1 into d गर्दाखेरि T20 बराबर माइनस 112 प्रुभ हुन्छ। अब सूत्रबाट एसएन बराबर हामी n upon 2 2a n minus 1 into d गर्दाखेरि एसएन को मान कति आउँछ? अब S5 को मान कति आउँछ त माइनस 50 आउँछ। त्यसै गरी हामी क्वेसन नम्बर 9 मा जान सक्छौँ। 9 मा के छ भने चित्रमा देखाए जस्तै 16 मिटर इन्टु 12 मिटर नाप भएको घाँसे मैदानको वरिपरि बराबर चौडाइ भएको पैदल मार्ग स्थापना गरिएको छ, जसले गर्दा यसको कुल क्षेत्रफल 320 मिटरले बढेको पाइएको छ। माथिको सन्दर्भअनुसार घाँसे मैदानको वरिपरि रहेको बराबर चौडाइलाई एक्स मानेर समीकरण बनाउनुहोस् अनि घाँसे मैदानको वरिपरि रहेको चौडाइ कति हुन्छ पत्ता लगाउनुहोस्। अब यसको हामी सल्युसनमा लेख्न सक्छौँ। पैदल मार्ग सहितको घाँसे मैदानको लम्बाइ एल बराबर 16 प्लस 2x metre अनि पैदल मार्ग सहितको घाँसे मैदानको चौडाइ भनेको 12 प्लस 2x metre अनि पैदल मार्ग सहितको घाँसे मैदानको क्षेत्रफल ए भनेको 320 मिटर स्क्वायर भनेको 16 प्लस 2x into 12 plus 2x बराबर 320। यो समीकरण भयो। अब दोस्रो समीकरण 1 बाट हामी लेख्न सक्छौँ 192 प्लस 32x plus 24x plus 4x square बराबर 320। यो गर्दाखेरि एउटा कोष्ठमा x plus 16 अर्को कोष्ठमा x minus 2 बराबर 0 हुन्छ। अनि x minus 16 गऱ्यो भने x को मान माइनस 16 आउँछ जुन असम्भव हुन्छ। अनि x minus 2 बराबर 0 गऱ्यो भने x को मान 2 आउँछ। त्यसैले घाँसे मैदानको वरिपरि रहेको पैदल मार्गको चौडाइ 2 मिटर रहेछ। अब हामी क्वेसन नम्बर 10 मा जान सक्छौँ। 10 मा के रहेको छ त एउटा आयताकार जमिनको लामो भुजा छोटो भुजाभन्दा 40 मिटर बढी छ, तर यसको विकर्ण लामो भुजाभन्दा 40 मिटर बढी छ। अब कामा के भनेछ माथिको सन्दर्भअनुसार छोटो भुजालाई x मानेर समीकरण बनाउनुहोस् अनि खामा छ छोटो भुजा लामो भुजा र विकर्णको लम्बाइ कति कति हुन्छ पत्ता लगाउनुहोस्। अनि गामा छ उक्त जग्गाको वरिपरि 4 पटक काँडे तार लगाउन प्रति वर्ग मिटर रु 15 का दरले कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। अनि घामा छ उक्त आयताकार जमिनमा 20 इन्टु 15 मिटर कतिवटा जग्गाका टुक्रा तयार गर्न सकिएला गणना गर्नुहोस्। अब यसको हामी सल्युसनमा लेख्न सक्छौँ। आयताकार खेल मैदानको चौडाइ भनेको x metre अनि लम्बाइ भनेको x plus 40 अनि d भनेको 40 प्लस x plus 40 भनेको x plus 80 metre हुन्छ। अब सूत्रानुसार d square बराबर l square plus b square गर्दाखेरि x minus 120 अनि x plus 40 बराबर 0 आउँदाखेरि x बराबर 120 अनि अर्को x बराबर माइनस 40 हुन्छ जुन इम्पोसिबल, अर्थात् x को मान कति आउँछ त 120 आउँछ। भनेको खेल मैदानको चौडाइ कति छ 120 मिटर छ। अब छोटो भुजा 120 मिटर, लामो भुजा चाहिँ 160 मिटर, त्यसैले विकर्णको लम्बाइ भनेको 200 मिटर हुन्छ। अनि जग्गाको परिमिति भनेको 2 इन्टु एल प्लस बी भनेको 2 इन्टु 280 गर्दा 560 हुन्छ।
4 फन्के तारको लम्बाइ भनेको 4 इन्टु 5 60 गर्दाखेरि 2240 मिटर। अनि जम्मा खर्च भनेको 2240 इन्टु 15 गर्दाखेरि 33,600। अनि जमिनको क्षेत्रफल निकाल्नको लागि 16 इन्टु 120 गर्दा 19,200। अनि जग्गाको क्षेत्रफल भनेको 20 इन्टु 15 बराबर 300 मिटर स्क्वायर। त्यसैले जग्गाको सङ्ख्या भनेको 19,200 भागा 300 गर्दाखेरि 64वटा जग्गाको सङ्ख्या रहेको छ। अब त्यसै गरी क्वेसन नम्बर हामी 11 मा जान सक्छौँ। रमेश र सीता दाजु र बहिनी हुन्। रमेशको हालको उमेर 30 वर्ष छ भने सीताको हालको उमेर 25 वर्ष छ। रमेश र सीताको x वर्ष अघिको उमेर कति होला? अनि x वर्ष अघिको उनीहरूको उमेरको गुणनफल 644 थियो भने x को मान कति हुन्छ पत्ता लगाउनुहोस्। अनि कति वर्षपछि उनीहरूको उमेरको गुणनफल 864 हुन्छ पत्ता लगाउनुहोस्। यसको हामी सल्युसनमा लेख्न सक्छौँ। रामको x वर्षपछिको उमेर भनेको 30 माइनस x वर्ष, सीताको x वर्षपछिको उमेर भनेको 25 माइनस x। अनि यो गर्दाखेरि x बराबर कति आउँछ त 2 आउँछ। अनि y वर्षपछि यिनीहरूको उमेरको योगफल चाहिँ गुणनफल 864 भयो भने y बराबर 2 आउँछ, अर्थात् 2 वर्षपछि उनीहरूको उमेरको गुणनफल कति हुन्छ 864 हुन्छ। अब त्यसै गरी हामी क्वेसन नम्बर 12 मा जान सक्छौँ। 12 मा के भनेको छ त दुईवटा कार एकै समयमा एउटा चौबाटो छोडेछन्, एउटा उत्तरतर्फ यात्रा गरिरहेको छ, अर्को पश्चिमतर्फ यात्रा गरिरहेको छ। जब उत्तरतर्फ यात्रा गरिएको कार 24 माइलको दूरीमा गएको थियो त्यतिखेर दुई कार बीचको दूरी पश्चिमतिर गइरहेको कारको दूरीको 3 गुणाभन्दा 4 माइल जतिले बढी थियो। माथिको सन्दर्भमा बन्ने समीकरण उल्लेख गर्नुहोस् अनि पश्चिमतिर गइरहेको कार कति पर पुगेको रहेछ पत्ता लगाउनुहोस्। अनि अर्को छ दुई कार बीचको वास्तविक दूरी पत्ता लगाउनुहोस्। अब यसको हामी सल्युसनमा लेख्न सक्छौँ। दायाँको चित्रमा यहाँ चित्रबाट पनि यसरी हामी देखाउन सकिन्छ। एच स्क्वायर बराबर पी स्क्वायर बी स्क्वायर, त्यसैले 3x plus 4 को होल स्क्वायर बराबर 24 स्क्वायर प्लस एक्स स्क्वायर, यो समीकरण 1 भयो। अब 2 नम्बर ख नम्बर प्रश्नको लागि समीकरण 1 बाट गऱ्यो भने x plus 10 एउटा कोष्ठमा, अर्को कोष्ठमा x minus 7 बराबर 0 आउँछ। अनि x plus 10 बराबर 0 गऱ्यो भने x को मान माइनस 10 आउँछ, जुन इम्पोसिबल छ। त्यसैले x बराबर 7 अर्थात् पश्चिमतिर गइरहेको कार 7 माइल पर पुगेको रहेछ। अब दुई कार बीचको दूरी भनेको 3x plus 4 mile भनेको 3 इन्टु 7 प्लस 4 भनेको 25 माइल रहेको छ। अब त्यसै गरी हामी क्वेसन नम्बर 13 मा जान सक्छौँ। 13 मा के भनेको छ, एउटा बसले समान गति 90 किलोमिटर दूरीको तय गर्छ। यदि उक्त बसको गति 15 किलोमिटर प्रति घण्टा बढी भएको भए जम्मा यात्रा 30 मिनट समय कम लाग्ने थियो। माथिको सन्दर्भअनुसार बसको गतिलाई x मानेर समीकरण बनाउनुहोस् अनि बसको सुरुवाती कति कति थियो, सुरुको गति कति कति थियो पत्ता लगाउनुहोस्। अब यसको लागि हामीले सल्युसनमा लेख्न सक्छौँ। जम्मा दूरी 90 किलोमिटर, सुरुको गति x kilometre per hour, लागेको समय भनेको 90 अपान x per hour भनेको 15 किलोमिटर, पछिको नयाँ गति भनेको x plus 15 kilometre per hour, अनि गति बढेपछि लागेको समय भनेको 90 अपान x plus 15 प्रति आवर, अनि कम लागेको समय भनेको 30 मिनट भनेको 30 अपान 60 भनेको 1/2 घन्टा। अब समीकरण 1 बाट हामी जाँदछौँ भने 90 माइनस 90 अपान x minus 90 अपान x plus 15 बराबर 1/2 गऱ्यो भने यो समीकरण बन्छ x square plus 15 x minus 2700 बराबर 0, समीकरण 1 भयो। अब समीकरण 1 बाट खाको लागि x square plus 60 x minus 45 x minus 2700 बराबर 0 गऱ्यो भने x को मान कति आउँछ 45, अर्थात् त्यसैले बसको सुरुवाती गति कति थियो 45 किलोमिटर प्रति आवर। अब डिस्टेन्स बराबर 90 किलोमिटर, स्पिड भनेको 300 किलोमिटर पर आवर, त्यसैले टाइम कति लाग्छ 3 घन्टा अर्थात् 180 मिनट लाग्छ। अनि त्यसै गरी अर्को लागि कति लाग्छ भने डिस्टेन्स 90 छ, स्पिड 45, त्यसैले अब 120 मिनट लाग्छ। त टाइम डिफरेन्स कति भयो 180 माइनस 20 गर्दाखेरि 60 मिनटको डिफरेन्समा तिनीहरू हुन्छ। अब त्यसै गरी क्वेसन नम्बर 14 मा हामी जान सक्छौँ। 14 मा के दिएछ सरल गर्नुहोस्, 1 upon a minus b minus 2b upon a square minus b square, यो हल गर्दाखेरि कति आउँछ 1 अपान ए माइनस बी। त्यसै गरी खा नम्बरमा रहेको छ a minus 4 upon a square minus 4 a plus 16, त्यस plus a plus 4 upon a square plus 4 a plus 16, त्यसै गरी माइनस 128 भागा ए पावर 4 प्लस 16 ए स्क्वायर प्लस 256, यो गर्दाखेरि कति आउँछ 2 कोष्टमा a minus 4 upon a square minus 4 a plus 16 आउँछ। त्यसै गरी हामी ग नम्बर प्रश्न छ, गामा के दिएछ 2 ए माइनस 6 upon a square minus 9 a plus 20 अनि minus a minus 1 upon a square minus 7 a plus 12 minus a minus 2 upon a square minus 8 a plus 15 plus 15, यो हल गर्दाखेरि कति आउँछ 5 upon a minus 3 a minus 4 a minus 5। त्यसै गरी हामी घ नम्बरमा छ a plus b upon 2ab अनि a minus b minus c plus b plus c upon 2bc b minus c minus a अनि c plus a upon 2ac c plus a minus b। यो हल गर्दा जाँदाखेरि कति आउँछ त? 3 एन्सर आउँछ। त्यसै गरी हामी क्वेसन नम्बर अब 15 मा जान सक्छौँ। 15 मा के दिएछ त? 3 पावर x हल गर्नु हो। 3 पावर x plus 2 बराबर प्लस 3 पावर 2 माइनस x बराबर 82। अब यहाँ चाहिँ 3 पावर x बराबर a मान्यो भने एउटा कोष्ठ यो हल गर्यो भने 9a minus 1 एउटा कोष्ठमा, अर्को कोष्ठमा a minus 9 बराबर 0। अब 9a plus बराबर 1 गर्यो भने a को मान कति आउँछ त? प्लस माइनस 2 आउँछ। त्यसै गरी a minus 9 बराबर 0 गर्यो भने a को मान कति आउँछ? 9 आउँछ। अर्थात् x बराबर 2 अनि x बराबर प्लस माइनस 2। त्यसै गरी हामी ख नम्बरको लागि यसैको ख नम्बरमा के दिएछ भने 3 पावर 2x plus 1 upon 3 power x बराबर 82 अपान 9 दिएछ। अब यहाँ चाहिँ हामीले 3 पावर x बराबर a मान्यो भने यहाँ पनि 9a minus 1 अनि अर्को कोषमा a minus 9 बराबर 0। अब 9a बराबर 1 गर्यो भने a बराबर 1 अपान 9 अनि a बराबर 9 आउँछ। अब यसलाई समीकरण 1 मा राख्यो भने x बराबर प्लस माइनस 2 अनि अर्कोबाट x बराबर 2 आउँछ। त्यसै गरी क्वेसन नम्बर हामी 16 मा जान सक्छौँ। 16 मा के दिएको छ त? यहाँ पनि तलका 16 नम्बरमा पनि तलका सम्बन्ध प्रमाणित गर्नुहोस्। यदि कामा दिएछ, यदि x बराबर a plus 2 power 1 upon 3 plus 2 power 2 upon 3 भए प्रमाणित गर्नुहोस्। X कोष्ठमा x square minus 3x minus 3 बराबर 1। अब यसको हामी सोलुसनमा लेख्न सक्छौँ। X minus 1 बराबर लेख्न सक्छौँ 2 पावर 1 अपान 3 प्लस 2 पावर 2 अपान 3। यो हल गर्दै जाँदाखेरि कति आउँछ त? X square minus 3x square minus 3x बराबर 1 अनि x common लियो भने x square minus 3x minus 3 बराबर 1 प्रुभ हुन्छ। त्यसै गरी ख नम्बरमा हामी x बराबर 3 plus 3 power 1 upon 3 plus 3 power 2 upon 3 भनेको x minus 3 बराबर 3 पावर 1 अपान 3 3 पावर 2 अपान 3। यो गर्यो भने हल गर्दा जाँदाखेरि कति आउँछ? X power 3 minus 3x square plus 18x बराबर 12। अब यहाँ चाहिँ हामीले x common लियो भने x square minus 3x minus 18 बराबर 12 पूर्व हुन्छ। त्यसै गरी गा नम्बरमा हामी जान्छौँ। यहाँ गामा के छ भने x बराबर 2 minus 2 power 1 upon 3 plus 2 power 2 upon 3। अब यहाँ पनि हामी लेख्न सक्छौँ x minus 2 बराबर 2 power 2 minus 2 upon 3 minus 2 power 1 upon 3। यो गर्दाखेरि x cube minus 6x square minus 18x बराबर 22 आउँछ। अब x common लियो भने x square minus 6x minus 18 बराबर 22 आउँछ। हस्, thank you for watching this video। यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनुहोला। त्यसै गरी यस्तै भिडियो हेर्नको लागि यो च्यानलमा भइराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.